पहिला जस्तो त आफै विदेश गएर आएको हो होइन। अब विदेशमा स्वदेशमा जस्तो सजिलो हुँदैन, आफ्नो जन्मभूमि जन्मभूमि हो। अनि अब आफ्नै देशमा गरे जस्तो विदेशमा हुँदैन। विदेशमा अब आफ्नो यहाँ स्वदेशमा आफ्नो परिवारसँग बसेर होइन, आफ्नो अब फ्यामिलीसँग बसेर गरे जस्तो विदेशमा हुँदैन। अब गर्न सक्यो भने गऱ्यो भने, गर्न खोज्यो भने यही पनि छ।
बाहिर भन्दा नि हाम्रो नेपालमा होइन, आफ्नै देश आफ्नै नेपाल, बाहिर गएर त्यत्तिकै दुःख गर्ने होइन, त्योभन्दा दुःख गऱ्यो भने नेपालमै कमाइ हुन्छ होइन। त्यही हो, युवाहरूलाई नि अब आफ्नो देशमै होइन सक्दो प्रयास काम गरौँ नेपालमै बसेर, बाहिर अब अर्काको देशमा होइन खाइ नखाइ सुत्नु नपाइकन त्यस्तो खटेर काम गरिन्छ बाहिर। हाम्रो नेपालमा त्यसरी काम गऱ्यो भने युवाहरूले धेरै उयो नेपाल पनि धेरै उयो प्रगति हुन्छ।
त्यहाँबाट जसरी निकाल्यो हामीले उहाँ लगेर त्यसरी नै फिटिङ गरिदिन्छौँ। जे होस् हामीले ग्राहकहरूलाई चाहिँ हामीले चित्त बुझाउँछौँ। जे होस्
ग्राहकले भनेको ठाउँमा यो यहाँ राखिदिनुहोस्, यो यहाँ राखिदिनुहोस्, यो यहाँ फिट गरिदिनुहोस् भन्दा तपाईँहरूले गरिदिनुहुन्छ त्यो सबै?
अब त्यो त हामीले काम लिएपछि त सबै पुरा गर्नै पर्यो नि।
जस ग्राहकले यो ठाउँ यो बेडलाई यहाँ फिट गरिदिनुहोस्, यो कपबोर्डलाई यहाँ गरिदिनुहोस् भन्दाखेरि गरिदिनुहुन्छ?
हामीले गर्छौँ, त्यो सबै गर्छौँ।
कृष्ण मुभर्स एन्ड प्याकर्सले बडा राम्ररी हामीलाई यहाँबाट अर्को ठाउँ अर्को फ्ल्याटमा लाने व्यवस्था मिलाइदियो। अति राम्रो व्यवस्था रहेछ। उनीहरूको सबै सामानहरू मिलाउने तौर तरिका असाध्यै राम्रो, टेक्निकल्ली एकदम फिट फाइन लाग्यो। यसरी नै यसको उन्नति होस्, प्रगति होस्, अरूहरूले पनि यसप्रति विश्वास जाग्दै जाओस्। हामीलाई त राम्रो लाग्यो।
फुर्सदको साथी अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी मनोरञ्जनको विषयलाई नलिकन एउटा छुट्टै पाटोलाई लिएर उपस्थित भएका छौँ। यो एउटा यस्तो पाटो हो, एउटा यस्तो बिजनेस हो जसले तपाईँ हामीका घरबाट सामान यत्रतत्र लैजानलाई उहाँहरूले आफैले खोलेर आफैले फिटिङ गरेर सबै व्यवस्था गर्ने उहाँहरूको यो कार्यलाई हामीले आज यो विषयमा उठाउन लागेका छौँ। आउनुहोस्, यो कार्यलाई केही फलोअप गरेर केही कुराकानी गर्छौँ हामी। पहिला यो फलोअप हेरौँ। दर्शकवृन्द, अहिले हामी यो सिभिल होम्समा छौँ, ढुङ्गे अड्डाको सिभिल होम्समा छौँ। यहाँ कृष्ण मुभर्सले सामानहरू गाडीमा लोड गर्दै हुनुहुन्छ। यहाँ सबैजना युवा केटाहरू नै देखिनुहुन्छ। कृष्ण मुभरका सञ्चालक भन्नुहुन्छ, विदेश नजाने हिसाबले यहीँ केही बिजनेस, नयाँ बिजनेस गर्ने सोच आयो र हामी सबै युवा मिलेर यो बिजनेसलाई प्राथमिकतामा राखेर अगाडि बढेका हौँ। अहिले हामी निकै व्यस्त छौँ। दिनमा करिब 3-4 वटा घरदेखि लिएर भ्याइ नभ्याइ हुन्छ काम गर्नलाई भनेर भन्नुहुन्छ। हामीसँग मेन पावरको कमी अझ भइरहेको छ। यसलाई हामी बढाउन चाहन्छौँ, यसलाई मार्केटमा लैजान चाहन्छौँ, यसलाई जनता सामु पुर्याउन चाहन्छौँ। यो विषयलाई सबैले थाहा पाइदिए हामीलाई यो रोजगारको बाटो खुल्ने थियो भन्नुहुन्छ। आउनुहोस् अगाडि हेरौँ।
दर्शकवृन्द, आउनुहोस् हामी एकजना यस्तो व्यक्तिसँग कुरा गर्छौँ जसले कृष्ण मुभर्सको बारेमा केही कुरा थाहा पाएर उहाँहरूलाई यहाँ सामान सार्नका लागि बोलाउनु भयो। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म मोहन प्रसाद सङ्ग्रौला हो। म नेपाल सरकारको इन्जिनियरिङमा 32 वर्ष काम गरेर अहिले भर्खर रिटायर भएको 2 वर्ष जति भयो।
यो कृष्ण मुभर्सको बारेमा यहाँहरूलाई कसरी थाहा भयो?
होइन, अब यो पहिला हाम्रो एकजना बन्धुले यसै गरेर सामान घरको ढुवानी गर्दाखेरि कृष्ण मुभर्सको बारेमा जानकारी भयो र यो चाहिँ बडा सजिलो सुलभ सेवा लाग्यो हामीलाई। अब यो घर सार्नु डेरा सार्नु भनेको आफैमा एउटा झन्झटिलो काम हो। अब कृष्ण मुभर्सले यो सेवा सुरु गरेको रहेछ। अब मसँगै अहिले चाहिँ नि यो कसरी सार्नुभयो भनेर यहीँ कोलोनीमा पनि 4-5 जनाले यो कृष्ण मुभर्सको बारेमा फोन नम्बरहरू राखिराख्नु छ, हामीलाई पनि जरुरी पर्छ भन्ने छ। अब यो चाहिँ एउटा सेवामूलक पनि काम हो जस्तो लाग्छ मलाई चाहिँ। एउटा सजिलो पनि भयो, कस्टमरलाई पनि सजिलो भयो, अब एउटा सेवामूलक पनि काम भयो, एउटा व्यवसाय पनि भयो, मलाई राम्रो लागेको छ यो।
एउटा सरकारी कर्मचारीको हैसियतले अथवा एउटा आम नेपालीको हैसियतले यी युवाहरूले यस्तो जोस जाँगरका साथ यो काम गरिरहँदा यहाँको धारणा के छ?
अब हेर्नुहोस्, मान्छे तपाईँको खाडी मुलुकमा गएर चाहिँ ऊँटको चाहिँ नि सेवा गर्ने, गधाको सेवा गर्ने हाम्रो युवा जेनेरेसन होइन, त्यत्रो 50 डिग्री 52 डिग्रीको तातो घाममा गएर गर्नुको सट्टा नेपालमै रोजगारी सिर्जना आफै सिर्जना गरेर आफै काम गर्नु आफैमा यो स्वागतयोग्य काम हो। यो एउटा अरू यङ जेनेरेसनलाई पनि एउटा प्रेरणा हुन्छ कि यसले, किनभने यो त इनोभेटिभ चिज हो नि। घर एउटा चाहिँ नि तपाईँको सार्ने यो कसलाई, यो एउटा त तपाईँहरूले एउटा इनोभेटिभ चिज स्टार्ट गर्नुभएको छ। यस्ता अरू पनि इनोभेटिभ चिजहरू छन् जुन चाहिँ यङ जेनेरेसनले गर्न सक्छ यहाँ नेपालमा हेर्नुहोस्। तर हामी यो गर्दैनौँ, 20,000 25,000को लागि खाडी मुलुकमा गएर तालु जम्मै खुल्याएर आउँछौँ अनि कति त बाकसमा बन्द भएर आउँछौँ हेर्नुहोस्। त्यसको सट्टा तपाईँहरूले यत्रो सेवामूलक यस्तो राम्रो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरू यङ जेनेरेसनलाई, अरूलाई पनि प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँहरू भनेको।
यो कृष्ण मुभर्स जस्ता अरू पनि यो व्यवसाय गर्ने हुनुहुन्छ होला। यो कृष्ण मुभर्स जस्ता यो व्यवसाय गर्नेहरूलाई चाहिँ साथ सहयोग गर्न यहाँले जनता सामु के भन्न चाहनुहुन्छ?
होइन, अब हेर्नुहोस्, यो सबैलाई त जरुरी नपर्ला यो, किन सबैले डेरा सर्दैनन्, सबैले घर सर्दैनन्, तर जसलाई जरुरी पर्छ यो एकदम नभई नहुने चिज देखेँ कि मैले। किन अब यत्रो सामान तपाईँ देखिहाल्नुभयो अगाडि, तपाईँहरूले स्न्याप्सहरू पनि लिनुभएको, यत्रो सामानहरू यहाँबाट हामीले आफै लैजानु परेको भए कति गाह्रो हुन्थ्यो। मैले हिजो मात्रै तपाईँको 2-4वटा सामानहरू बानेश्वरबाट यहाँ ल्याउँदाखेरि कति झन्झट भयो मलाई हेर्नुहोस्। त्यस कारण यो एउटा सेवामूलक पनि काम हो, व्यवसाय पनि भयो, रोजगारी पनि भयो। त्यस कारण यो चाहिँ नि अहिलेको तपाईँहरूले जुन गर्नुभएको छ एउटा सराहनीय काम मान्छु म यसलाई चाहिँ।
हस्, धन्यवाद।
Thank you very much.
यो सराहनीय कामको प्रशंसा त सबले गर्ने नै भयो दर्शकवृन्द। आउनुहोस् अब यो काममा हातमा हात मिलाएर अगाडि बढ्ने केही युवाहरूसँग हामी कुराकानी गरौँ। आउनुहोस्। हेलो हेलो, नमस्ते।
हजुर नमस्कार, मेरो नाम किरण।
यहाँको शुभ नाम? यो व्यवसाय कहिलेदेखि गरिराख्नु भएको छ यहाँहरूले?
हामीले लगभग लगभग गर्न थालेको चाहिँ 2 वर्ष जति नै भइसक्यो होइन।
हजुर
तर अब हाम्रो चाहिँ दाइले गर्नुभएको हो पहिला चाहिँ, त्यसपछि अनि हामीले अहिले ब्रान्च खोलेर गरेको चाहिँ 2.5 महिना 3 महिना जति हुन लाग्यो।
हजुर।
लगभग लगभग 3 महिना रनिङ छ।
के आत्मसन्तुष्टि हुनुहुन्छ यो कामबाट?
एकदम सेटिस्फाई छौँ।
विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विदेश जाने नि हो युवाहरूलाई अब के भन्नु, पहिला चाहिँ त आफै विदेश गएर आएको हो होइन। अब विदेशमा स्वदेशमा जस्तो सजिलो हुँदैन, आफ्नो जन्मभूमि जन्मभूमि हो। अनि अब आफ्नै देशमा गरे जस्तो विदेशमा हुँदैन। विदेशमा अब आफ्नो यहाँ स्वदेशमा आफ्नो परिवारसँग बसेर होइन, आफ्नो अब फ्यामिलीसँग बसेर गरे जस्तो विदेशमा हुँदैन। अब गर्न सक्यो भने, गऱ्यो भने, गर्न खोज्यो भने यहीँ पनि छ। त्यही हो, एउटा अब भित्रबाट इन्करेज ल्याउनु पऱ्यो एउटा होइन, अनि अब आफ्नो मनलाई बुस्टअप गर्नु पऱ्यो। अब यो के अरे यहीँ केही गर्छु ऊ गर्छु भन्नको लागि। त्यही हो, विदेश जाने युवाहरू सकेसम्म नजानुहोस्, विदेशमै स्वदेशमै केही गरौँ।
यो व्यवसाय गर्नलाई तपाईँहरूमा यो जोस जाँगर युवाहरू हुनुहुन्छ सबैजना होइन, यो जोस जाँगर कोबाट प्रभावित भएर चाहिँ यो व्यवसाय गरौँ, कसरी चाहिँ यो तपाईँहरूले सोच्नुभयो यस्तो गर्दा चाहिँ हुन्छ भन्ने कसरी सोच आयो दिमागमा?
हजुर। ए फर्स्ट अफ अल अब कोबाट भन्दा पनि हामी चाहिँ हाम्रो श्रद्धेय दाई डिकबहादुर श्रेष्ठ उहाँबाट चाहिँ इन्सपायर भएका हौँ र उहाँले नै हामीलाई धेरै बुस्टअप पनि गर्नुभएको छ होइन यो कामको लागि।
हजुर,
अब तिमीहरू यतिकै बसिरहनु भन्दा गर, तिमीहरूलाई म ऊ गरिदिन्छु, यस्तो छ यो काममा, यो गर्दा यस्तो हुन्छ, यो सबै टेक्निक चाहिँ उहाँबाट नै ऊ भएको हो र उहाँकै इन्सपायरबाटै हामीले अब ब्रान्च खोलेको हो। त्यही भएर हाम्रो श्रद्धेय दाईबाट चाहिँ डिकबहादुर श्रेष्ठ दाईबाट चाहिँ हामीले उ गरेको हो चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, अब हामी यही व्यवसायका अर्का युवासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ काममा नि व्यस्त हुनुहुन्छ, डिस्टर्ब गर्न नि मिल्दैन जस्तो लाग्छ है। आउनुहोस्, नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, अजय मगर।
यो व्यवसाय हामीले यहाँ बसेर धेरै बेर हेरिसक्यौँ, यो गाह्रो साह्रो के कस्तो छ?
गाह्रो भन्दा त गाह्रै छ होइन, कहिले गाह्रो हुन्छ कहिले हल्कै हुन्छ होइन, प्रायः प्रथम गाह्रै हुन्छ।
जे होस्, बिहानदेखि बेलुकासम्म कति घन्टा चाहिँ खट्नुहुन्छ तपाईँहरू?
बिहानदेखि बेलुका यसको ठेगानै हुँदैन। बिहान तपाईँको 4-5 बजीदेखि बिहानको बेलुका 9-10 पनि बज्न सक्छ।
तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ यो कामबाट?
हजुर एकदमै
घर परिवार
घर परिवार एकदमै खुसी छ।
जे होस्, एउटा विदेशमा गएर एउटा युवाले खर्चिने 10-12 घन्टा समय यहाँ दिँदा तपाईँ एकदम खुसी हुनुहुन्छ।
हजुर बाहिर भन्दा नि हाम्रो नेपालमा होइन, आफ्नै देश आफ्नै नेपाल, बाहिर गएर त्यत्तिकै दुःख गर्ने होइन, त्योभन्दा दुःख गऱ्यो भने नेपालमै कमाइ हुन्छ होइन, त्यही हो।
युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवाहरूलाई नि अब आफ्नो देशमै होइन सक्दो प्रयास काम गरौँ नेपालमै बसेर, बाहिर अब अर्काको देशमा होइन खाइ नखाइ सुत्नु नपाइकन त्यस्तो खटेर काम गरिन्छ बाहिर। हाम्रो नेपालमा त्यसरी काम गऱ्यो भने युवाहरूले धेरै उयो नेपाल पनि धेरै उयो प्रगति हुन्छ।
जे होस्, आम्दानी छ नेपालमा।
आम्दानी गऱ्यो भने, दुःख गऱ्यो भने धेरै आम्दानी छ।
हस्, धन्यवाद।
हस् त।
हस् दर्शक, अब हामी यो कृष्ण मुभर्सका सञ्चालकका अध्यक्ष रचिन खड्कासँग कुराकानी गर्छौँ, आउनुहोस्। दर्शकवृन्द, अहिले हामी कृष्ण मुभरका सञ्चालकका अध्यक्ष रचिन खड्काज्यूसँग छौँ। अध्यक्ष भन्दा पनि टिम लिडर भनौँ, उहाँ पनि आफै काम गरिराख्नु भएको छ, लोड अनलोड गरिराख्नु भएको छ। रचिन खड्काजी, यहाँलाई स्वागत छ।
नमस्कार।
यो व्यवसायको बारेमा केही भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो यो नेपालमा चाहिँ बिल्कुलै नयाँ भनौँ न, गर्न चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ। उहाँ दाइले चाहिँ 4 वर्ष अगाडिदेखि गरिरहनु भएको। उहाँको चाहिँ 5वटा गाडी छ, 22 जना स्टाफ छ उहाँहरूको।
हजुर हजुर
अनि उहीँबाट नै प्रभावित भएर चाहिँ हामीहरूले अब उहाँले यो मात्र यो काठमाडौँमा चाहिँ धान्न गाह्रो छ, यस्ता कम्पनी त खोल्न त तपाईँको अहिले 8-9वटा कम्पनी भइसकेको छ काठमाडौँमा।
हजुर।
अनि हामीहरू चाहिँ एउटा एज एउटा ग्रुपको हिसाबले उहाँ दाइ हामी मिलेर चाहिँ एउटा ग्रुपको हिसाबले गरिरहेको छौँ। अनि यो काठमाडौँमा चाहिँ नयाँ व्यापार, नयाँ बिजनेस भनौँ न, त्यो भएको हुनाले हामीले चाहिँ यो ब्रान्चको रूपमा कलङ्कीमा खोलेर गरेको छौँ हामीहरूले। हामीहरूको नि अहिले 2टा गाडी छ तपाईँको, 7 जना स्टाफ छ। अनि त्यही हो अहिले।
यो व्यवसाय गर्दा गाह्रो साह्रो पर्ने अथवा अप्ठ्यारो पर्ने त्यस्तो केही छ?
यो अब काम त यो तपाईँको मान्छेलाई सबैभन्दा हेडेक हुने चिज भनेकै यो तपाईँको घर कोठा सर्नु परेपछि यो सबैभन्दा हेडेक हुने कामै यही हो। हामीहरूले झन् यही कामै गर्दाखेरि त अब गाह्रो त भइहाल्छ नि तपाईँको।
जस्तो आर्थिकको पाटो हेर्दा अथवा अब यो युवा युवा हुनुहुन्छ, सबैको चित्त बुझाउन नसक्ने अवस्था अथवा बुझाउँदाको अवस्था के छ यसमा?
यसमा अब हाम्रो भाइहरू सबैलाई पुग्ने हिसाबले दिएको छौँ हामीहरूले।
अब लगानीको हिसाबले भन्नुहुन्छ भने त यो त गर्ने हो भनेदेखि एकदम सोचेर गर्ने हो भनेदेखि सबैभन्दा कम कस्टमा सुरु गर्दाखेरि पनि हुने बिजनेस हो यो तपाईँको।
हजुर,
अब आफ्नो यो धेरै नै पैसा लगानी गरेर गर्नुपर्छ भन्ने चाहिँ छैन यसमा। तपाईँको हामीहरू एउटा टिमको रूपमा गर्दाखेरि कस्ट पनि कम कस्टमा पनि गर्न सकिन्छ र हाम्रो भाइहरूलाई पनि सन्तुष्ट छौँ, हामी पनि सन्तुष्ट छौँ।
जस्तो आम नेपालीहरूको घर कोठा अथवा अफिस सार्नका लागि तपाईँहरूले यो जुन काम गरिराख्नु भएको छ, तर पर्याप्त मैले देखेअनुसार पर्याप्त स्रोत साधन हुँदाहुँदै पनि तपाईँहरूको विज्ञापनको कमी कमजोरी लाग्छ, के भन्नुहुन्छ यसमा?
हजुर, विज्ञापन भन्नाले यस्तो हुन्छ, अब तपाईँको यो मुभर्स कम्पनी भन्ने चाहिँ यो नेपालमा चाहिँ एउटा मान्छेहरूलाई चाहिँ एउटा ट्रेन्ड पसिसकेको छैन। अहिले अझै पनि हाम्रो मान्छेको दिमागमा के छ भनेदेखि एउटा चोकबाट गाडी लिएर आउने, चोककै लेबर कुलीहरू लिएर आउने, अझै आफ्नो साथीभाइ बोलाउने, इष्टमित्र बोलाउने भन्ने नै ट्रेन्ड चलिरहेको छ। अहिलेसम्म चाहिँ के छ भने मुभर्स कम्पनी छ, यो मुभर्स कम्पनीले के गर्छ, घर कोठा सार्दाखेरि कस्तो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दिमागमै नपसेको हुनाले एडभर्टाइजको लागि चाहिँ अब हामीहरूले चाहिँ अब यो पोल पोलमा तपाईँको सिम्पल किसिमको हामीहरूले साधारण किसिमको मात्र गरिरहेको छौँ। अब पोल पोलबाट गरेर अब एडभर्टाइजहरू फेसबुकहरूमा यिनीहरूमा गरेको छौँ हामीहरूले। अब यो हाम्रो कम्पनीले चाहिँ सामाजिक सेवा पनि हुने र प्लस आफ्नो कम्पनीको एडभर्टाइज पनि हुने किसिमले सरकारी स्कुलहरूमा चाहिँ हामीहरूले वर्षको हिसाबमा गरेर यो बोर्ड पनि लगाएको छौँ हामीहरूले।
हजुर हजुर हजुर
अनि ल त्यो बोर्ड एडभर्टाइज गरेको बापत हामीहरूले स्टुडेन्टहरूलाई त्यो बापतको पनि हामीहरूले केही अब गर्ने सहयोगहरू 10-12 हजारसम्मको स्कुलमा दुईवटा स्कुलमा गरेको छौँ हामीहरूले।
हजुर।
यसरी पनि हामीहरूले पनि एडभर्टाइज चाहिँ त्यसरी गरिरहेको छौँ अहिले हामीहरूले।
यो सराहनीय काम छँदैछ र भावी योजना तपाईँहरूले अझ यसलाई व्यवस्थित गर्ने, अझ यसलाई चाहिँ मार्केटको हिसाबले अझ व्यवस्थित गर्दै लैजाने, अझ सेवाहरू धेरै दिँदै जाने योजना चाहिँ कस्तो बनाउनु भएको छ?
हामीहरूको चाहिँ अब यो काठमाडौँमा एकदम नयाँ प्रयोग हो यो तपाईँको। अब बाहिरतिर भन्ने हो भने अझै इन्डियामै पनि हेर्ने हो भनेदेखि तपाईँको अग्रवाल प्याकेज मुभर्सहरूले यिनीहरूले यो अब प्याकिङ गर्दाखेरि यिनीहरूले हाई क्वालिटीको यिनीहरूको आफ्नै मेटेरियलहरू युज गरेर यिनीहरूले प्याकिङहरू गरिरहेको हुन्छ। यिनीहरूको मार्केटिङ भन्ने नै खास यो आफ्नो जति सक्दो सेवा, हामीहरूको गुणस्तरीय सेवा दिन सक्यो भने त्यही नै मार्केटिङ गर्ने हिसाबले हामीहरूले गरिरहेको छौँ अहिले।
जस यो व्यवसाय गरेर तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ?
हामी एकदम आत्मसन्तुष्टि छौँ र हाम्रो अरू ग्रुपहरू पनि आत्मसन्तुष्टि नै छन्, जुन हामीहरूले चिन्छौँ हामीहरूले ग्रुपहरू। हाम्रो दाइको ग्रुप त एउटा भइहाल्यो होइन, त्यो बाहेकको अरू दुई तिनवटा ग्रुपहरू पनि सबै सन्तुष्ट नै छौँ हामीहरू चाहिँ।
ठिक छ, तपाईँको यो व्यवसाय फलोस् फुलोस्, अझ प्रगति गर्दै जानुहोस् भन्ने हाम्रो शुभकामना छ यहाँलाई। यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, कृष्ण मुभर्सका व्यवस्थापक हामीसँग हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ है त। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, म सुरेश श्रेष्ठ, यो कृष्ण मुभर्सको म चाहिँ फिल्ड म्यानेजर भनौँ न, फिल्ड हेर्ने काम मेरो हो।
हजुर, फिल्ड हेर्दाखेरि तपाईँले जस्तो अब यहाँबाट सामान निकाल्नुभयो तपाईँहरूले, अनि फेरि यो लगेर उहाँ लगेर के के गर्नुहुन्छ?
अब हजुर, अब सुरुमा त हामीले यहाँबाट जो सामानहरू निकाल्छौँ, राम्रोसित निकाल्छौँ सबै, अनि यहाँबाट जसरी निकाल्यो हामीले उहाँ लगेर त्यसरी नै फिटिङ गरिदिन्छौँ। जे होस् हामीले ग्राहकहरूलाई चाहिँ हामीले चित्त बुझाउँछौँ, जे होस्
ग्राहकले भनेको ठाउँमा यो यहाँ राखिदिनुहोस्, यो यहाँ राखिदिनुहोस्, यो यहाँ फिट गरिदिनुहोस् भन्दा तपाईँहरूले गरिदिनुहुन्छ त्यो सबै?
अब त्यो त हामीले काम लिएपछि त सबै पुरा गर्नै पर्यो नि।
जस ग्राहकले यो ठाउँ यो बेडलाई यहाँ फिट गरिदिनुहोस्, यो कपबोर्डलाई यहाँ गरिदिनुहोस् भन्दाखेरि गरिदिनुहुन्छ?
हामीले गर्छौँ, त्यो सबै गर्छौँ।
दर्शकवृन्द, यो निकै नै प्रशंसनीय काम छ। भनेपछि अब तपाईँहरूको टिम पनि धेरै छ, यहाँ व्यवस्थापकको हिसाबले यो टिमलाई खाना खाजाको कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
अब खाना खाजाको त अब हामीले अब त्यसको लागि एउटा टाइम निकालेका छौँ, ठ्याक्क त्यो टाइममा हामीले खाना खाजाहरू खुवाउने गरेका छौँ काम गर्नेहरू सबैलाई।
हजुर, जस्तो यहाँबाट सामान निकाल्नुभयो, यो सामान निकाल्न त यहाँ धेरै टाइम लाग्छ होइन? यो टाइममा चाहिँ खाजा यहीँ व्यवस्था गर्नुहुन्छ कि अथवा यहाँ पसलमा गएर अथवा खाना खाने ठाउँमा गएर व्यवस्था गर्नुहुन्छ?
अब त्यो चाहिँ हामीले अब फास्टफुडहरू चाहिँ हामीले काम गर्ने ठाउँमा नै खान्छौँ होइन, त्यस्तो आफ्नो शरीरलाई पनि ह्याम्पर नहोस् न होइन, त्यही हिसाबले हामीले खान्छौँ।
हजुर हजुर।
अनि पछि एउटा टाइम मिलाएर अनि हामी खाना खाजाहरूको व्यवस्था गर्छौँ।
ल बाबु, मेरो दुईवटा शब्द,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद केही जानकारीको लागि।
हजुर धन्यवाद, हजुरलाई पनि धन्यवाद।
मेरो पनि दुईवटा कुरो मेरो।
हस् त।
अब यो सामान जसको निकालिराख्नु भएको छ उहाँका घरबेटी अथवा ग्राहक भनौँ, कृष्ण मुभर्सका ग्राहक हुनुहुन्छ यहाँ, उहाँसँग केही कुराकानी गरौँ। बुवा यहाँलाई नमस्कार।
ल, मेरो नाम हरिनाथ बास्तोला हो। म भूतपूर्व अञ्चलाधीश। आज यो कृष्ण मुभर्स एन्ड प्याकर्सले बडा राम्ररी हामीलाई यहाँबाट अर्को ठाउँ अर्को फ्ल्याटमा लाने व्यवस्था मिलाइदियो। अति राम्रो व्यवस्था रहेछ। उनीहरूको सबै सामानहरू मिलाउने तौर तरिका असाध्यै राम्रो, टेक्निकल्ली एकदम फिट फाइन लाग्यो। यसरी नै यसको उन्नति होस्, प्रगति होस्, अरूहरूले पनि यसप्रति विश्वास जाग्दै जाओस्। हामीलाई त राम्रो लाग्यो, त्यसै कारण म शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँहरू कतै घर त सर्दै हुनुहुन्न, कतै अफिस त सार्दै हुनुहुन्न, या कोठा त सर्दै हुनुहुन्न? यदि सर्दै हुनुहुन्छ भने कृष्ण मुभर्सलाई सम्झनुहोस्। नेपालमै केही व्यवसाय गरेर केही गर्छौँ भनेर आँट र जोस लिएर हिँड्नुभएका यी युवाहरूलाई तपाईँहरूको खाँचो छ, तपाईँहरूको साथको आवश्यकता छ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
होइन, सबै दिइरहेको छु नि त मैले।